नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
मुलुकलाई हिंसामा धकेल्ने कुनै पनि कार्य सह्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी। शान्ति प्रक्रियाका अवशेष बल्झाउने काम हुन नदिने प्रतिबद्धता।
फागुन 21 गतेभित्र संविधानसँग बाझिएका कानुन परिमार्जन गर्नै पर्ने बाध्यता, सरकारले सबै विधेयक अझै संसदमा दर्ता गर्न सकेन।
नेपालमा यस वर्ष पनि भ्रष्टाचारमा कमी आएन। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्कमा नेपाल 124औं स्थानमा।
भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA माथि अमेरिकी प्रतिबन्ध, विपक्षी नेता गोइदोलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न दबाव।
र इटहरी गोल्ड कपमा भुटानलाई हराउँदै पुलिस सेमी फाइनलमा प्रवेश। पोखरा गोल्ड कप आजदेखि सुरु। उद्घाटन खेलमा सशस्त्रले हिमालयन शेर्पालाई 2-1 ले हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा शान्ति खलबल्याउने प्रयास भइरहेको भन्दै मुलुकलाई हिंसामा धकेल्ने कुनै पनि कार्य सरकारलाई सह्य नहुने चेतावनी दिनुभएको छ। सशस्त्र प्रहरी बलको 18औं स्थापना दिवसको अवसरमा आज हलचोक स्थित सशस्त्र प्रहरी मुख्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समाजमा हिंसा फैलाउने, जनतालाई आतंकित पार्ने र शान्ति सुव्यवस्था छैन भन्ने अवस्था सृजना गर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय अखण्डतालाई चुनौती दिने गरी देशद्रोही कामको प्रयास भइरहेको उल्लेख गर्दै उहाँले मुलुकलाई हिंसामा लैजाने र निरङ्कुशतातर्फ धकेल्ने कुनै पनि कार्य सरकारलाई सह्य नहुने चेतावनी दिनुभयो।
समाजमा शान्ति खलबल्याउने, समाजमा हिंसा फैलाउने, जनतालाई आतंकित पार्ने, शान्ति सुव्यवस्था छैन भन्ने एउटा अवस्था सिर्जना गर्ने अथवा राष्ट्रिय अखण्डतालाई चुनौती दिने देशद्रोही कामहरूका प्रयासहरू हुन सक्दछन्।
शान्ति प्रक्रियाका अवशेषहरूलाई बल्झाउने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री ओलीले त्यस किसिमका काम हुन नदिने बताउनुभयो। पछिल्लो समय सरकारमै रहेका मन्त्रीहरूले सार्वजनिक कार्यक्रमहरूमा विभिन्न दल तथा गैर सरकारी संस्थाहरूले द्वन्द्वकालीन मुद्दाहरू बिउताएर सरकारप्रति आक्रमण गरेको अभिव्यक्ति दिँदै आएका छन्। फागुन 21 गतेभित्र संविधानसँग बाजिएका कानून परिमार्जन गर्नै पर्ने बाध्यता रहे पनि सरकारले ढिला गरी केही विधेयक मात्रै संसदमा दर्ता गरेको छ। आगामी एक महिनाभित्र बाजिएका सबै कानून संशोधन नभए स्वतः खारेज हुने व्यवस्था भए पनि सरकारले सबै विधेयक संसदमा दर्ता गर्न सकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट।
संवैधानिक व्यवस्था अनुसार संविधानसँग बाजिएका सबै कानून आगामी फागुन 21 गतेभित्र संशोधन हुन नसके स्वतः खारेज हुने अवस्था छ। संविधान जारी भएको 3 वर्ष पुग्नै लाग्दा समेत सरकारले आवश्यक सबै कानून संसदमा लैजान सकेको छैन। फागुन 21 आउन करिब एक महिना मात्रै बाँकी रहेका बेला कानून मन्त्रालयले एकैपटक 109वटा कानून परिमार्जनका लागि विधेयक र 57वटा कानून संशोधन गर्ने सहित 2वटा विधेयक संसदमा लगेको छ।
सङ्घीय संसद बसेको मितिले एक वर्षसम्म संविधानसँग बाजिएका कानुनहरू नयाँ आएनन् भने ती स्वतः निष्क्रिय हुन्छन् भनेको छ। अब भनेपछि त्यस्तो संविधानसँग बाजिएका पुराना कानुन त थुप्रै छ, तिनीहरूलाई संशोधन गर्नुपर्ने हो। त्यो संशोधन गर्नुको निम्ति सरकारले प्रतिनिधि सभामा र राष्ट्रिय सभामा लगभग 100को हाराहारीमा विभिन्न प्रकारका केही नेपाल ऐन संशोधन विधेयक भनेर पेश गरेका छ। त्यस सम्बन्धमा एउटा समस्या के आइराखेको छ भने एक दिनमा 5वटा 6वटा ऐन पेश भयो र विचार गरियोस् भन्यो भने त्यो विचार गरियोस् भनेको छलफल सकिएको मितिले 72 घन्टाभित्र सबै संशोधन गरिसक्नु पर्ने छ।
57वटा कानून संशोधन गर्ने गरी तयार पारिएको विधेयक प्रतिनिधि सभाबाट दफार छलफलका लागि संसदीय समितिमा पुगे पनि 109वटा कानून परिमार्जन हुने गरी तयार विधेयक पनि प्रतिनिधि सभामै छ। कानून मन्त्रालयले 339वटा कानूनमध्ये 165वटा संविधान अनुसार पूर्ण रहेको र बाँकी 174वटा संशोधन गर्नुपर्ने निर्क्यौल निकालेको थियो, जुन कानून संशोधन हुन नसके स्वतः खारेज हुनेछन्।
धेरै मन्त्रालयसँग सम्बन्धित ऐनहरू यो क्याबिनेटबाट निर्णय गरेर कानुन मन्त्रालयले अगुवाई गरेर संसदमा लगेको हुनाले सबै कानुनहरू चाहिँ यो समितिमा आएका छन्। यसलाई एउटा सौभाग्य पनि मान्न सकियो। अर्को हिसाबले भन्ने हो भने अरू समितिले गर्नुपर्ने कामको अलिकति ओभरलोड हामी कहाँ यहाँ आएको छ भन्ने कुरा पनि बुझ्न सकिने भयो। कतिपय अरू समितिको मान्य सदस्यहरूले पनि मसँग पनि विभिन्न ढङ्गले छलफल गर्दा सरोकारवाला मन्त्रालयको त्यो कानुन संशोधन गर्ने विषयमा चाहिँ हाम्रैमा पो आउँछ कि एक खालको दुविधा पनि रहेछ।
संविधान अनुकूल नभएका कानूनहरू आगामी फागुन 21 गतेभित्र संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। गत वर्ष फागुन 21 गते संसदको बर्खे अधिवेशन सुरु भएको थियो। संसद अधिवेशन सुरु भएको एक वर्षभित्र परिमार्जन नभए संविधानसँग बाझिएका कानून स्वतः निष्क्रिय हुनेछन्। विधेयक संसदमै दर्ता नगरेको सरकारले प्रमुख प्रतिपक्षी दल कांग्रेसले लगातार गरिरहेको संसद अवरोध हटाउन पहल समेत नगरेको आरोप लागेको छ। विभिन्न माग राख्दै विपक्षी दल कांग्रेसले संसद अवरोध गर्दै आए पनि सरकार पिलेर जाने रणनीतिमा देखिन्छ, जसका कारण सबै कानून फागुन 21 भित्र पारित हुने सम्भावना समेत कमजोर बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको एउटै नारा छ, सुखी नेपाली समृद्ध नेपाल। तर नेपालमा गएको वर्षको तुलनामा यो वर्ष पनि भ्रष्टाचार जन्य गतिविधि 20को 19मा झरेको छैन। भ्रष्टाचार समृद्धि, विकास र सुशासनको बाधक हो, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययन अनुसार नेपालमा यो समस्या वर्षै पछि बढ्दो छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। यो प्रधानमन्त्री कार्यालयदेखि सबै सरकारी कार्यालयको ढोकैमा देखिने नारा हो, तर व्यवहार भने ठिक उल्टो छ। पछिल्लो समय भ्रष्टाचार र घुसखोरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको तथ्याङ्कबाट पनि प्रष्ट हुन्छ कि नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढिरहेको छ। भ्रष्टाचारको यही तथ्य ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको भ्रष्टाचार अवधारणा सूचाङ्कमा पनि देखिएको छ। सरकारी निकायको उदासीनता तथा सार्वजनिक तहमा रहेकाहरूको उत्तरदायित्व र जवाफदेहिता अभावका कारण नेपालमा भ्रष्टाचार बढ्दै गएको तथ्य सार्वजनिक भएको छ। भ्रष्टाचार नियन्त्रणको सवालमा राजनीतिक उदासीनता र नियमनकारी निकाय कमजोर बनेकाले अपेक्षित रूपमा भ्रष्टाचार घट्न नसकेको हो। प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभएसम्म भ्रष्टाचार घट्न नसक्ने विज्ञहरूको भनाइ छ। प्रशासनिक संयन्त्र चुस्त र राजनीतिक इमान्दारी नभए सिंहदरबारको भ्रष्टाचार अब गाउँ गाउँमा पुग्ने खतरा पनि बढेको छ।
सर्वसाधारणले एउटा स्थिर सरकार बनिसकेपछि सरकारले जनहितमा हुने कार्यहरू निर्भीकताका साथ गर्छ भन्ने चाहिँ एउटा एजम्सन हो। तर चाहिँ यो इन्डेक्सले के देखायो भने त्यतातर्फ चाहिँ उन्मुख भएको चाहिँ देखिएन।
अध्ययन अनुसार नेपालको आयात निर्यात, सार्वजनिक सेवा कर भुक्तानी, ठेक्कापट्टा लगायतका क्षेत्रमा भ्रष्टाचार बढी छ। नेपालले गत वर्षको जस्तै यो वर्ष पनि 31 अङ्क नै पाएको छ र अघिल्लो वर्ष 122औं स्थानमा रहेको नेपाल अहिले 124औं स्थानमा छ। नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, राजनीतिक भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या यथावत रहनु भ्रष्टाचार बढ्नुको मुख्य कारण हो।
गत सालको चाहिँ अङ्क र अहिलेको पनि अङ्क चाहिँ बराबर छ, जुन चाहिँ हामीले यसमा चाहिँ प्रगति हुनुपर्ने थियो भन्ने आशा राखेकोमा त्यो चाहिँ आशा अनुरूप हुन सकेन।
नेपालमा भ्रष्टाचार कहाँ हुन्छ भन्नुभन्दा पनि कहाँ हुँदैन र को कसबाट भएको छ भन्ने भन्दा पनि को भ्रष्टाचार मुक्त छ भन्नुपर्ने अवस्था छ। भ्रष्टाचारी जो भए पनि, जति नै पहुँचका भए पनि कडा कारबाही गर्ने निकाय जिम्मेवार बने भ्रष्टाचार जन्य काममा कमी आउने विज्ञहरू बताउँछन्। तर पनि कानुनको अनुकूल व्याख्या र राजनीतिक संरक्षणले भ्रष्टाचारलाई मलजल गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रदेश नम्बर 5 प्रदेश सभाले खरिद गरेको गाडीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन थालेको छ। सार्वजनिक लेखा समितिको उपसमिति मार्फत छानबिन गरिरहेका बेला अख्तियारले गाडी खरिदमा भएको अनियमितताबारे छानबिन थालेको हो। प्रदेश सभाले खरिद गरेको टाटा स्ट्रोम 11 र अन्य कम्पनीका 2 गरी 13वटा गाडी खरिदमा भएको भनिएको अनियमितताबारे अख्तियारले छानबिन थालेको हो। टाटाको गाडी खरिदमा मन्त्रालय र प्रदेश सभाकै बीचमा ठूलो रकमको अन्तर देखिएको छ। बजार मूल्यभन्दा महँगो भएको तथा खरिद प्रक्रियामा कमजोरी भएको भनिएपछि अख्तियारले छानबिन सुरु गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोल कार्यालयका सूचना अधिकृत सुरेश भूषालले प्रदेश सभाले खरिद गरेको गाडीका विषयमा छानबिन सुरु गरिएको जानकारी दिनुभयो। सार्वजनिक लेखा समितिले भने प्रदेश सरकार र प्रदेश सभाले खरिद गरेको 43 थान गाडीकै विषयमा छानबिन गरिरहेको छ। माघ 6 गते बसेको सार्वजनिक लेखा समितिको बैठकले छानबिनका लागि जनशक्ति र समय थप गरेको थियो। सांसद कुलप्रसाद पोखरेलको संयोजकत्वमा गठन गरिएको उपसमितिमा 3 सदस्य थप भएपछि समितिको पहिलो बैठक बसेको हो। बैठकमा अझै केही कागजपत्र आउन बाँकी रहेकाले सरकार र प्रदेश सभासँग माग गरेको अख्तियारले जनाएको छ।
3 हप्तादेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको जीवन रक्षा र उनको सत्याग्रहमा ऐक्यबद्धता जनाउँदै आएका चिकित्सकहरू राजनीतिक आस्थाका आधारमा विभाजित भएका छन्। 21 दिनदेखि आमरण अनसन बसेका डाक्टर केसीको पक्षमा केही चिकित्सकले रिले अनसन थाले लगत्तै संसदबाट पारित विधेयकको पक्षमा रहेका चिकित्सकले डाक्टर केसीको साथ छाडेका हुन्। शान्ता दनुवारको रिपोर्ट।
चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थन र विरोधमा चिकित्सकहरू बाँडिएपछि शिक्षण अस्पताल महाराजगञ्ज आन्दोलनकारीको अखडा जस्तो बन्न थालेको छ। नेपाल चिकित्सक संघको अगुवाईमा केही चिकित्सक सोमबारदेखि रिले अनसनमा छन् भने संसदबाट पारित भएको विधेयकको पक्षमा उभिएका चिकित्सकले अस्पतालमा हडताल नगर्न चेतावनी दिँदै प्रतिकार गर्ने सम्मको चेतावनी सार्वजनिक गरेका छन्। अस्पताल नै आन्दोलनको केन्द्र बन्दै गएपछि उपचारका लागि पुगेका बिरामीले समेत डाक्टरहरू विरुद्ध आक्रोश पोख्न थालेका छन्।
र अनसन बस्ने भन्ने कुरा त्यो तपाईँको जस्तो अब कसैको समस्या त्यो व्यक्तिगत सवालमा होस्, राष्ट्रिय सवालमा होस्, सामाजिक सवालमा होस्, एउटा अनसन बस्ने समस्या भन्ने कुरा आफ्नो ठाउँमा होला। तर अनसन बस्ने र समस्याको नाउँमा जुन हस्पिटलहरू नै बन्द गर्ने, इमर्जेन्सी सेवाहरू नै ठप्प पार्ने र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ बन्द गर्ने, समयमा सुविधा नदिने जस्तो खालको जुन सर्भिस छ, यो त सरासर खेलवाड हो जस्तो लाग्छ मलाई।
यो त धेरै नै असर छ। अघि पछि त आउँदाखेरि कहिले डाक्टर हुँदैन, कहिले बेड हुँदैन, कहिले के हुँदैन भनिरहेको हुन्छ। अब अहिले यो अनसनले गर्दाखेरि बिरामीहरूलाई चाहिँ साइड इफेक्ट जस्तो पर्छ जस्तो लाग्छ। हस्पिटलभन्दा बाहिरी एरियातिर अनसन बस्नुपर्ने हो। हस्पिटलमा बसेर यो भने त हस्पिटल एरियामा नै आन्दोलन अवस्था भयो कि।
उता चिकित्सकहरूको छाता संघ चिकित्सक संघले भने सरकारले तत्काल डाक्टर केसीको जीवन रक्षाका लागि पहल नगरे देशभरका अस्पतालमा सेवा बन्द गर्ने चेतावनी दिइरहेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत चिकित्सकहरूले लापरवाही गर्न थालेपछि शिक्षण अस्पताल प्रशासनले अस्पताल हातामा धरना, अनसन जस्ता गतिविधि नगर्न अपील गरिरहेको छ। तर जनस्वास्थ्यलाई पहिलो शर्त बनाउनु पर्ने चिकित्सकहरू आन्दोलनको अडानबाट पछि हटेका छैनन्।
र डाक्टर साहबको मान्यता के हो भने कोही एउटा व्यवसाय विशेषलाई होइन कि आम नेपाली नागरिकलाई हेरेर निर्णय गर। पहिला गरेको सहमति जे हो त्यो सहमति पालना गर। तिमी आफै गरेको सहमति हो नि, कि जबरजस्ती गराएको थियो सहमति भन्न सक्नु पर्यो उहाँले, त्यो त होइन। फेरि पनि उहाँहरूले सुझबुझपूर्ण तरिकाले के कार्यान्वयन गर्न सकिन्छ भनेर विचार गरेर सहमति गरेको हो नि। सहमति गरेको कुरा पालना नगर्ने हो भनेदेखि त नैतिक सङ्कटमा पर्यो नि प्रधानमन्त्रीज्यूको, उहाँले राजीनामा दिनुपर्ने हुन्छ।
जबसम्म सरको माग सम्बोधन गर्दैनन् अथवा एउटा जनतामुखी चिकित्सा ऐन पारित गर्न तत्पर हुँदैन तबसम्म चाहिँ यो अनसन जारी रहन्छ। यसले खासै अब बिरामीहरूले जनताहरूले पनि बुझिसके यो चाहिँ फटा सरकार रहेछ, यो सरकारले चाहिँ यो हाम्रो सम्बन्धी चाहिँ हेरेको छैन, यसले चाहिँ एउटा माफियाको लागि चाहिँ सबै जनताकै चाहिँ स्वास्थ्य सेवालाई चाहिँ दाउमा राखेको छ भनेर बुझिसकेका छन्। उहाँहरू एकदमै संयमित भएर हाम्रो उसलाई साथ दिइरहनु भएको छ।
अनसनमा बसेका शिक्षण अस्पतालकै विशेषज्ञ चिकित्सक डाक्टर गोविन्द केसीले संसदबाट माफियामुखी विधेयक पारित भएको र तत्काल त्यसलाई सच्याउन दबाव दिइरहेका छन्। यता सरकार केसीले उठाएका अधिकांश माग पूरा भइसकेको र अब अनसन फिर्ता लिएर काममा फर्किनुपर्ने अडानमा छ। डाक्टर केसी र सरकार आफ्नो अडानमा यथावत रहँदा देशका विभिन्न सरकारी अस्पतालको उपचार सेवा अस्तव्यस्त बनेको छ। सयौं बिरामी उपचार सेवाबाट वञ्चित भइरहेका छन् र डाक्टर डाक्टरहरूले अस्पताललाई आन्दोलन गर्ने थलो बनाउन थालेपछि सुरु भएको आलोचनाकै बीच केही चिकित्सकले केसीको आन्दोलनबाट उत्पन्न संकट चिर्न प्रतिकार समेत गर्न सक्ने जनाउ दिएका छन्। यसले अस्पतालभित्र मुठभेड हुन सक्ने जोखिम निम्ताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा उपचारका लागि अस्पताल पुगेका सेवाग्राहीलाई सोधेका थियौँ, चिकित्सकहरूको धरना र अनसनले उपचार सेवामा के असर परेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
बिरामीहरूले सुविधा पाउँदैन, डाक्टर उसै त नभएर नपुगेर बिरामीहरूलाई चाहिँ असजिलो भएको बेलामा यस्तो गर्नु भनेको राम्रो कुरा होइन। डाक्टर साहबले अनसन बस्नुपर्ने थियो भने मन्त्रीको चाहिँ नि सांसद भवनमा गएर बस्नुपर्ने थियो, त्यहाँ कुरा गर्नुपर्ने थियो। यहाँ चाहिँ यो एउटा बिरामीलाई उपचार दिनुपर्ने ठाउँमा यो धेरै चाहिँ अब घाटा छ यो।
यसमा चाहिँ के छ भने जुन उद्देश्यको लागि उहाँ बस्नुभएको छ त्यो हेरेर यस्तो सानो चाहिँ नगर्ने रूपमा यसलाई चाहिँ हामीले साथ दिनुपर्छ जस्तो लाग्छ। केही समस्या भए तापनि सरकारले केही पनि सुनवाई नगरेको कारणबाट त्यो डाक्टरहरू चाहिँ आन्दोलनमा उत्रिन बाध्य भएको छ होइन। त्यसलाई चाहिँ त्यो सरकारले चाहिँ सकेसम्म चाँडै चाहिँ सुनवाई गरेर यो समाधानको चाहिँ गर्नु पर्यो।
डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ, उहाँले गर्दा अहिले हाम्रो यो के भन्छ उपचारमा आउनुभएका सम्पूर्ण बिरामीहरू धेरै मर्कामा छन्, किनकि इमर्जेन्सी केस बाहेक अरू केसहरू त्यति राम्रो सञ्चालन हुन पाइरहेका छैनन्। यसको लागि पनि जे होस् नराम्रो नै छ। सरकारले यसको सुनाइ एकदम छिटो नै गरोस् होइन। उहाँको अहिले स्वास्थ्य स्थितिमा त्यस्तै नाजुक भइरहेको छ, त्यसै कारणले पनि छिटो गरोस्, सरकारले पनि यिनका मागहरूलाई एकदम सम्बोधन गरोस् भन्न चाहन्छु।
अनसनले केही न केही प्रभाव त पारिरहेकै छ होइन, तर अब दूरगामी हिसाबले चाहिँ यो डाक्टरहरूले आन्दोलन गरेको चाहिँ मलाई ठिकै लाग्छ है, किनभने अहिले तत्काललाई समस्या भए पनि भोलि पछिसम्मको लागि सर्वसाधारणहरूले चाहिँ नि एउटा सहुलियत रूपमा सेवा सुविधा पाउन् भनेर नै डाक्टर साहबहरू चाहिँ अब आन्दोलनमा उत्रिनु भएको हो। अहिले तत्काललाई चाहिँ समस्या नै छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रत्यक्ष प्रभाव नै परिरहेछ होइन, किनकि गाउँ कहाँ कहाँबाट आइरहेको हुन्छ बिरामीहरू होइन, आफ्नो चाहिँ यो पिरमर्का चाहिँ भोगिरहेछ होइन। यहाँ त यिनीहरू चाहिँ अनसनमा बस्दाखेरि त नराम्रो भयो नि।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले नै कंग्रेसलाई आन्दोलनमा जान बाध्य बनाएको आरोप लगाउनु भएको छ। नेवी संघको आन्दोलनमा प्रहरीको हस्तक्षेप हुँदा घाइते भएका नेवी संघका महामन्त्री कपिलेश्वर यादवको स्वास्थ्य अवस्थाबारे जानकारी लिएपछि पत्रकारहरूसँग पौडेलले यस्तो धारणा राख्नु भएको हो। उहाँले सदनमा पनि प्रतिपक्षीको कुरा नसुन्दा आन्दोलन गर्न बाध्य भएको तर्क गर्नुभयो। पौडेलले सदन र सडकमा सरकारले दमनको नीति लिएको भन्दै दमनका भरमा राज्य नचल्ने बताउनुभयो।
सरकार खालि यस्तै चाहिँ जबरजस्ती बल प्रयोग गरेर सदनमा पनि त्यही व्यवहार गर्यो, यहाँ सडकमा पनि विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गर्दा यस्तो जबरजस्ती बल प्रयोग गरेको छ र यो दमन गरेर चाहिँ देश चल्ला र चल्दैन।
सरकारको पछिल्लो निर्णयको विरोधमा नेवी संघले दिनहुँ काठमाडौँमा प्रदर्शन गरिरहेको छ। ऊर्जा मन्त्री वर्षमान पुनले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य रहेको भन्दै नेपालको सामाजिक आर्थिक विकासका लागि विद्युत मुख्य लगानीको क्षेत्र रहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको सम्मान कार्यक्रममा मन्त्री पुनले मुलुकको विकासका लागि औद्योगिक क्षेत्रलाई चलायमान बनाउन मुलुकलाई कम्तीमा पनि 10,000 मेगावाट विद्युत चाहिने बताउनुभयो। उहाँले सुक्खायाममा पनि निरन्तर बिजुली उत्पादनका लागि विभिन्न आयोजनाको काम भइरहेको जानकारी दिनुभयो। नेपालमा प्रयोग गरेर बाँकी रहेको बिजुली अब अन्य देशमा बिक्रीका लागि पनि बाटो खुलेको उहाँको भनाइ छ। नेपाल भारत ऊर्जा सम्झौता नेपालका लागि ठूलो उपलब्धि भएको उहाँको भनाइ छ।
मुलुकमा एकदम सुक्खायाममा पनि 10,000 हामीलाई हुन्छ र 5,000 बचत हामी बचतको टाइममा चाहिँ हामी छिमेकी बजारहरूमा बिक्री गर्न सक्छौँ र यो हाम्रो आफ्नै लागि हो, यति चाहिँ हामीलाई जरुरी छ भनेको छौँ। त्यो भनेको झन्डै चाहिँ हामी आजको मूल्य बजार मूल्य गरेर सामान्य 20 करोड एक मेगावाटको सामान्य हिसाब गर्दा पनि हामीलाई चाहिँ 15,000 30 खर्ब चाहिन्छ सामान्य कुरो होइन। अन्त यति धेरै लगानी हामीलाई जरुरी छ। त्यसमध्ये हामी देशभित्रकै निजी क्षेत्र र अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई हामी यसमा आमन्त्रण गर्ने, त्यसका अतिरिक्त झन्डै 3 करोड नेपाली देशभित्र बाहिर रहेका नेपालीहरूलाई हरेकलाई सेयर धनी बनाउने कि हरेक विद्युतको सेयर त्यो असाध्यै आकर्षक आयोजनाहरू सरकारकै नेतृत्वमा सम्पन्न गर्ने, सञ्चालन गर्ने गरी हामीले सोच बनाएका।
कार्यक्रममा फोनी जिउके पत्रकारिता सम्मान गोर्खा पत्रका सह सम्पादक राजेश चामलिङ राईलाई प्रदान गरियो। यस्तै हर्कबहादुर गुरुङ स्मृति पत्रकारिता पुरस्कार फोटो पत्रकार मिलन तमुलाई प्रदान गरिएको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका ठूला घोटाला प्रकरणमा उच्च तहका नेताहरू मिलेर खाने गरेको आरोप लगाउनु भएको छ। मेची महाकाली जनसंवाद यात्राको थालनी गर्दै पाँचथरको फिदिममा भट्टराईले लेखा समितिले सत्ताधारी मन्त्री र सांसदलाई मात्रै देखाउँदा निकै हल्ला खल्ला भएको तर प्रमुख प्रतिपक्षको संलग्नता रहेको भन्ने हल्ला आउने बित्तिकै वाइट बडी विमान प्रकरण ओझेलमा परेको बताउनुभयो। वाइट बडी विमानको भ्रष्टाचार प्रकरणलाई उदाहरण दिँदै भट्टराईले केही दिन अगाडिसम्म निकै तातिएको प्रकरण प्रमुख प्रतिपक्षका नेतासँगको वार्तासँगै सेलाएको बताउनुभयो। बुढी गण्डकीका बिचौलियाले अहिले पनि प्रमुख दलका प्रमुखहरूलाई 7 देखि 9 अर्ब रुपैयाँ बाँडेको हाकाहाकी रूपमा बताउने गरेको भन्दै भट्टराईले ठोकुवा गर्नुभयो। नयाँ शक्ति पार्टी नेपालले मध्य पहाडी लोकमार्गमा जनसंवाद कार्यक्रम प्रारम्भ पनि गरेको छ। मध्य पहाडी लोकमार्गको उद्गम बिन्दु नेपाल भारतको सिमाना पाँचथरको चिवा भन्ज्याङबाट सुरु भएको कार्यक्रम बैतडीको झुलाघाटमा सकिने नयाँ शक्ति पार्टी नेपालले जनाएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि संसदीय समितिबाट भन्सार शुल्क बढाउन सरकारलाई निर्देशन, उखु किसानको भुक्तानी गराउन उखुको मूल्यमा एकरूपता ल्याउन पनि निर्देश। वैदेशिक रोजगारीमा रहेकालाई सामाजिक सुरक्षा कोष र सञ्चय कोषमा सहभागी गराउन सरकारी कार्यदलको सुझाव, साउन 1 देखि लागू गर्ने मन्त्रीको प्रतिबद्धता। र मकवानपुरमा 40 किलो गाँजा सहित 3 भारतीय पक्राउ, भारतीय कारमा पछाडिको सिटमुनि फल्स बटन बनाएर लुकाएको अवस्थामा गाँजा बरामद। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चिनीको भन्सार शुल्क बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले वर्ल्ड ट्रेड अर्गनाइजेसनको प्रावधान अनुसार चिनीको भन्सार शुल्क बढाउन निर्देशन दिएको हो। उक्त प्रावधानमा 60% सम्म भन्सार कर लगाउन सक्ने प्रावधान छ। त्यसैगरी बैठकले उखु किसानको भुक्तानी गराउन उखुको मूल्यमा एकरूपता ल्याउन निर्देशन दिएको छ भने चिनीको मूल्य निर्धारण गर्न पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। उद्योगीहरूले आफ्नो देशको चिनी उत्पादन गर्न छाडी विदेशी चिनी भित्राएकाले उखु किसान मारमा परेकाले भन्सार कर वृद्धि गर्दा चिनी आयातमा कमी आउने र स्वदेशी उत्पादनमा वृद्धि हुने भएकाले भन्सार वृद्धिमा जोड दिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। बैठकमा आपूर्ति मन्त्री मातृका यादवले चिनीको आयात बन्द हुँदा बजारमा अस्वाभाविक रूपमा चिनीको मूल्य नबढाउन निर्देशन दिएको जानकारी दिनुभयो।
हाम्रो पनि सेयर भएकोले जनतालाई अलिकति त्यति त कम्तीमा।
बजारमा सकेसम्म कम मूल्यमा चिनी बिक्री गर्न साल्ट ट्रेडिङलाई आग्रह गरिएको भन्दै सरकारले चिनीको मूल्यमा हस्तक्षेप नगरेको स्पष्ट पार्नुभयो। बैठकमा समिति सदस्यहरूले एकै पटक चिनीको आयात रोकिँदा त्यसको असर सर्वसाधारणमा परेको भन्दै स्वदेशमा नै उत्पादन भएका चिनीको बिक्री मूल्य सरकारले तोक्नुपर्ने बताएका छन्। त्यस्तै उनीहरूले उखु किसानलाई दिनुपर्ने भुक्तानीलाई नरोक्न ध्यान आकर्षण गराएका थिए। सरकारी कार्यदलले आगामी साउन 1 गतेदेखि लागू गर्ने गरी वैदेशिक रोजगारीमा रहेकाहरूलाई सञ्चय कोष तथा सामाजिक सुरक्षा योजनामा सहभागी गराउन सुझाव दिएको छ। श्रम सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदलले श्रम मन्त्री गोकर्ण विष्टलाई बुझाएको प्रतिवेदनमा यस्तो सुझाव दिएको हो। यसले वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूको सामाजिक सुरक्षाको प्रबन्ध मिलाउन र आन्तरिक पुँजी निर्माणमा सहयोग हुने बताइएको छ। सञ्चय कोष तथा सामाजिक सुरक्षा योजनामा समेटिनेमा पहिलो चरणमा नेपालबाट श्रम स्वीकृति लिई सरकारले वैदेशिक रोजगारीको लागि खुला गरेको देशमा काम गरिरहेका श्रमिक, दोस्रो चरणमा विदेशमा व्यापार व्यवसाय गरिरहेका नेपाली नागरिकहरू र तेस्रो चरणमा गैर आवासीय नेपालीहरू रहेका छन्। योजनामा आबद्ध हुन व्यक्तिहरूले वार्षिक न्यूनतम 24,000 देखि अधिकतम 3 लाखको सीमाभित्र रहेर सहभागी हुन सक्नेछन्। यसरी सहभागी हुनेले आफैले योजना बनाएर मासिक, त्रैमासिक, अर्धवार्षिक वा वार्षिक रूपमा रकम जम्मा गर्ने योजना बनाउन सकिने प्रतिवेदनमा उल्लेख गरिएको कार्यदल संयोजक तथा सचिव दाहालले जानकारी दिनुभयो। प्रतिवेदनमा यो योजना लागू भएपछि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई तत्काल नै योजनामा सूचीकृत गरिने र योजना लागू हुनु पूर्व नै वैदेशिक रोजगारीमा रहेकाहरूले श्रम स्वीकृति नवीकरण गर्दा सहभागी हुन सक्ने गरी व्यवस्था मिलाउन सकिने सुझाव दिएको छ। मन्त्रालयमा प्रतिवेदन बुझ्दै श्रम तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सबै कानुनी प्रक्रिया मिलाएर आगामी साउन 1 गतेबाट कार्यक्रम लागू गर्न सकिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिवेदनमा वैदेशिक रोजगारीमा रहेका व्यक्तिका नेपालमा रहेका परिवारले आय आर्जन हुने, स्वरोजगारका व्यवसाय गर्न चाहेमा अथवा घरायसी काममा समेत प्रयोग गर्न सकिने गरी सापट्टि योजना बनाउन सकिने सुझाव गरेको छ। मकवानपुर प्रहरीले 40 किलो गाँजासहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेका तिनैजनालाई आज जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरियो। पत्रकार सम्मेलनमा सार्वजनिक गरिएकामा भारत मोतिहारी सुराहा वडा नम्बर 5 का 21 वर्षीय मोहम्मद एकरामुद्दिन, 23 वर्षीय जावेद आलम र 21 वर्षीय शान्ति देवी नुनिया रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरीबाट हेटौँडातर्फ जाँदै गरेको BR 29 V 4581 नम्बरको भारतीय कारमा चेक जाँच गर्दा कारको पछाडिको सिटमुनि फल्स बटन बनाएर लुकाएको गाँजा बरामद भएको हो। 18वटा पोकामा लुकाएको गाँजा भारत लैजान लागेको जनाइएको छ।
शहीद सप्ताह अन्तर्गत आज शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दप्रति श्रद्धाञ्जली अर्पण गर्दै विविध कार्यक्रम गरिएको छ। शहीद सप्ताहको छैटौं दिन आज दुई शहीदले अमरत्व प्राप्त गरेको स्थान काठमाडौँको शोभा भगवतीमा विशेष कार्यक्रमको आयोजना गरिएको हो। प्रजातान्त्रिक व्यवस्था स्थापनाका लागि जनपक्षीय आन्दोलनमा लागेको भन्दै राणा शासकले आजैका दिन श्रेष्ठ र चन्दलाई शोभा भगवतीमा गोली हानी हत्या गरेका थिए। बैतडीमा जन्मिएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिएका थिए। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मिएका गङ्गालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लागेका थिए। दुवैलाई विक्रम सम्वत 1997 साल माघ 15 गते फाँसी दिएको थियो। राष्ट्र र जनताका अधिकारका लागि लड्दा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। नेपालका चार सपुतलाई विक्रम सम्वत 1997 साल माघ महिनामा तत्कालीन राणा शासकले यातना दिएर मृत्युदण्ड दिएको सम्झनामा यो दिवस मनाउने गरिएको हो। जाजरकोटको बारेकोट गाउँपालिका 3 मुलसामको बारेलेकमा हिम पहिरोमा परी 8 दिनदेखि 3 जना बेपत्ता भएका छन्। बारेकोट 3 मुलसामका 35 वर्षीय मानबहादुर रोकाया, 25 वर्षीय गोरख रोकाया र 34 वर्षीय बिर्खबहादुर रोकाया हिम पहिरोमा परेर बेपत्ता भएका हुन्। यस्तै हिम पहिरोमा परी सोही ठाउँका 3 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा 50 वर्षीय नरबहादुर रावत, 46 वर्षीय काली रावत र अर्को एकजना नाम नखुलेका व्यक्ति रहेको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले बताउनुभयो। घाइते तिनैजना बारेलेकबाट 9 दिनपछि बोल्न नसक्ने अवस्थामा घर आइपुगेका छन्। बेपत्ता तथा घाइते भएका व्यक्तिहरू सेतो चिनी अर्थात् खिरौला सङ्कलन गर्न लेकतर्फ गएका थिए। रुकुम पश्चिमको विभिन्न खोला किनार तथा ओढारमा बस्दै आएका वादी परिवारको चेतना तथा आर्थिक अवस्था माथि उठ्दै गएको छ। पहिले खोला किनार र ओढारहरूमा जताततै बसेका देखिने वादी परिवार पछिल्लो समय सानोतिनो भए पनि घर व्यवहार र व्यवसायमा लागेका छन्। रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुमको सानीभेरी नदी किनार र ओडार, चौरजहारी, छिबाङ र आठबिसकोटका विभिन्न ठाउँमा वादी परिवारहरू ओडारमा बस्दै आएका थिए। आफ्नो एक टुक्रा जग्गा र घर नहुँदा हिउँदको चिसो सिरेटोदेखि वर्षातको भेलसँग जुझ्दै उनीहरू जीविकोपार्जन गर्दै आएका थिए। बासको मात्र समस्या थिएन उनीहरूका लागि, साँझ बिहानको छाक टार्न पनि धौधौ थियो। कहिले भोक भोकै त कहिले काहीँ स्थानीय बजारहरूमा माछा बेचेर दैनिकी गुजार्ने उनीहरूको जीवन अहिले फेरिएको छ। सरकारी तथा गैर सरकारी संस्थाको सहयोगपछि रुकुम आठ बिस्कोटका वादी समुदायको अहिले दिनचर्या फेरिएको छ। रुकुमको आठ बिस्कोट नगरपालिका 9 राडी, चौरजहारी र छिबाङ लगायतका क्षेत्रका वादी समुदायका लागि घर निर्माण मात्रै भएका छैनन्, स्वरोजगार हुने गरेका व्यवसाय समेत सुरुवात भएका छन्।
अब माटोमा चाहिँ हान्न हाल्या मन छ। अब माटो खेलाउन सिकाउनु भयो, उहाँ सरहरू आइभयो अनि सिकाउनु भयो कृषि खेती। हामी त माटोले खाल्छ कि भन्ने मानेका थियौँ, माटोले खाइ खाइ लाग्यो अहिले। अनि माटोमा चाहिँ हान्न हाल्या मन। अहिले कृषि खेती सब यताउता हामीलाई आइडिया अब उहाँहरूले सिकाउनु भयो र अब उहाँहरूले नआए पनि हामीले सिक्यौँ उहाँको आइडियाबाट। सिकिसकेपछि अहिले करेसे बारी अब धेरै त छैनन्, करेसे बारी बनाइसक्यौँ। अनि तिउन तरकारी लगाइ खाने आफूलाई गुजारा भइरहेछ, तर ढोका बाहिर फाल्ने ठाउँ नै, टेक्ने ठाउँ नै।
रुकुम, चौरजहारी, मुसीकोट, बाफीकोट, आठबिसकोट र गोतामकोट सहितका विभिन्न स्थानमा अहिले पनि घरबारविहीन वादी परिवारका लागि भवन निर्माण भइरहेको छ। जनता आवास कार्यक्रम अन्तर्गत भवन डिभिजन कार्यालय रोल्पा, साइड कार्यालय रुकुमले जिल्लामा 100 बढी आवास भवन निर्माणका लागि छनौट गरेको थियो। जसअनुसार आठ बिस्कोट नगरपालिकामा 15वटा भवन निर्माण सम्पन्न भएर हस्तान्तरण समेत भइरहेको छ। कतिपय स्थानमा शौचालय सहितका अन्य पूर्वाधार निर्माणाधीन अवस्थामा छन्। विभिन्न गैर सरकारी संस्थाहरूले आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिरहँदा त्यसबाट लाभ लिने वादीहरूको संख्या पनि बढ्दै गएको छ। अहिले वादी समुदायका व्यक्तिहरू तरकारी खेती, व्यावसायिक मादल बनाउने तथा बालबालिकाकै शिक्षामा क्रियाशील हुन थालेका छन्। तर जानकारहरू भने वादी समुदायको सशक्तिकरणका लागि आवास तथा रोजगारमूलक तालिम मात्रै पर्याप्त नभएको बताउँछन्। उनीहरू भन्छन्, वादी समुदायलाई राज्यको मूलधारमा ल्याउन दीर्घकालीन कार्यक्रमसहित सकारात्मक विभेदका अन्य योजना पनि ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
जाजरकोटको कुसे गाउँपालिकाले घुम्ती शिविरको आयोजना गरी कुसे गाउँपालिका 8 का बासिन्दालाई नागरिकता वितरण गरेको छ। कुसे गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा सञ्चालित एकीकृत घुम्ती शिविरमा 83 वर्षीय चन्द्रबहादुर बस्नेत लगायतले नागरिकता बनाएका छन्। नागरिकता प्राप्त गरेपछि स्थानीय मक्ख छन्। घर आँगनमै नागरिकता वितरण गर्ने टोली आएर चन्द्रबहादुर लगायत सयौंको उद्धार गरेको भन्दै स्थानीय मक्ख परेका हुन्। एकीकृत घुम्ती शिविरमा 2 दर्जन वृद्ध वृद्धासहित 212 जनाले नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै शिविरमा 302 जनाले फोटोसहितको मतदाता नामावली फारम भर्ने मौका पनि पाएका छन्। घुम्ती शिविरमा नागरिकता प्राप्त गर्ने महिलाको संख्या बढिरहेको सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद खतिवड़ाले बताउनु भएको छ। क्षेत्रका अधिकांश पुरुषहरू कमाइका लागि भारत गएकाले नागरिकता विहीन महिलाले नागरिकता बनाएका थिएनन्। बागलुङको निसीखोला गाउँपालिका भलकोटका मगर समुदाय कला संस्कृतिको जगेर्ना गर्न थालेका छन्। उनीहरू प्राचीन स्थानीय भाषा, संस्कृति र परम्परासँग जोडिएको पुतली नाच संरक्षणमा सक्रिय भएका हुन्। विभिन्न कला र संस्कृतिको प्रदर्शनसँगै स्थानीय ऐतिहासिक पुतली नाचमा रमाउने गरेका छन्। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
पुर्ख्यौली परम्परा, रीतिथिति र संस्कारलाई निरन्तरता दिन अभियान नै थालिएको मगर समुदायका अगुवाहरू बताउँछन्। यसका लागि पुरानो पुस्ता र नयाँ पुस्तालाई समेत एकीकृत गर्ने गरी युवा, महिला र वृद्ध वृद्धाहरू एकजुट भएका छन्।
पहिला त कपाई खेल्ने 9 दिनसम्म कपाई खेल्ने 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 त्यो 9 दिनको दिनमा बल्ल पुतली बगाउने, त्यहाँदेखि मेला सिद्ध्याउने।
स्थानीय भाषा संस्कृतिलाई सार्वजनिक सम्पत्ति ठानेका अन्य समुदायका व्यक्तिहरू समेत पुतली नाचको संरक्षणमा लाग्दा यसले साझा पहिचान लिइरहेको छ। संस्कृति जगेर्नाका लागि भन्दै थालिएको यो अभियानमा माटोको पुतली बनाई रङ्गी बिरङ्गी वेशभूषामा मगर समुदाय सैन्य शैलीमा तरवार, भाला, खुँडा लगायतका अस्त्रसहित नृत्य प्रस्तुत गरिरहेका छन्। पुतली बनाएर दिनभर डोलीमा डुलाइने र नजिकको नदीमा लगेर पुतलीलाई बन्दुकले हानेर नेसी खोलामा विसर्जन गरिने प्रचलन छ।
हाम्रो यहाँको ऐतिहासिक पुतली नाचको संरक्षण गर्नु हो। यो पुतली नाच एउटा ऐतिहासिक छ, यहाँका मगरहरूको विशेष कला संस्कृति हो यो। यसलाई चाहिँ जगेर्ना गर्नको लागि, बाह्य पर्यटनहरू भित्र्याउनको लागि, आन्तरिक पर्यटनहरू भित्र्याउनको लागि र यसको चाहिँ राष्ट्रिय रूपमा नै व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि यो हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
यस नाचले स्थानीयको बाली नाली राम्रो हुने, पशु चौपायामा रोग नलाग्ने र स्थानीयलाई दुःख नहुने जनविश्वास समेत रहँदै आएको छ। मगर समुदायको बाक्लो बसोबास रहेको नेसी खोलामा गाउँपालिकाले समेत संस्कृति संरक्षणका लागि भन्दै विभिन्न कार्यक्रम सञ्चालनको तयारी गरेपछि मगर समुदाय अझ बढी उत्साहित भएका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्रामपछि भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA माथि अमेरिकी प्रतिबन्ध, विपक्षी नेता ग्वाइदोलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न दबाव। र इटहरी गोल्ड कपमा भुटानलाई हराउँदै पुलिस सेमिफाइनलमा प्रवेश। पोखरा गोल्ड कप आजदेखि सुरु। उद्घाटन खेलमा सशस्त्रले हिमालयन शेर्पालाई 2-1 ले हरायो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
प्रदेश नम्बर 3 सरकारले मंगलबार आर्थिक वर्ष 2075-76 को अर्धवार्षिक समीक्षा गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको योजनामा मंगलबार हेटौँडामा अर्धवार्षिक समीक्षा भएको हो। समीक्षा कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, नीति तथा योजना आयोग लगायतका निकायले आफ्नो अर्धवार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अधिकांश निकायको भौतिक एवं वित्तीय प्रगति कमजोर रहेको पाइएको छ। प्रस्तुतिका क्रममा मन्त्रालयका सचिवहरूले नीतिगत समस्या, कर्मचारी अभाव र कार्यालय व्यवस्थापन लगायतका समस्याका कारण अपेक्षाकृत प्रगति गर्न नसकेको जनाएका थिए। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मुलुकलाई हिंसामा धकेल्ने कुनै पनि कार्य सह्य नहुने प्रधानमन्त्री ओलीको चेतावनी। शान्ति प्रक्रियाका अवशेष बल्झाउने काम हुन नदिने प्रतिबद्धता।
फागुन 21 गतेभित्र संविधानसँग बाँझिएका कानून परिमार्जन गर्नै पर्ने बाध्यता। सरकारले सबै विधेयक अझै संसदमा दर्ता गर्न सकेन।
नेपालमा यस वर्ष पनि भ्रष्टाचारमा कमी आएन। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्कमा नेपाल 124औं स्थानमा।
भेनेजुएलाको सरकारी तेल कम्पनी PDVSA माथि अमेरिकी प्रतिबन्ध। विपक्षी नेता गोइदोलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न दबाव।
र इटहरी गोल्ड कपमा भुटानलाई हराउँदै पुलिस सेमिफाइनल प्रवेश। पोखरा गोल्ड कप आजदेखि सुरु। उद्घाटन खेलमा सशस्त्रले हिमालयन शेर्पालाई 2-1 ले हरायो।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।